ल है, एकदमै खुसीको कुरा छ। नयाँ सरकारले कारबाही प्रक्रिया अगाडि बढाइसकेको छ। आज मात्रै एकजनालाई पक्राउ गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका सन्देश शर्मालाई आज मात्रै उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दानबहादुर कार्कीको टोलीले पक्राउ गरेको छ। जुन लहरो ताने पहरो भने जस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा आज ठुल्ठुला नेताहरूदेखि लिएर नेताहरूका छोरा, नाति, पनाति, आसेपासे, नाता गोता, छर छिमेक यति धेरै त्यसमा संलग्न छन् भन्ने कुरा हिजो मात्रै पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका थिए। त्यसपछि के के भयो, शेरबहादुर देउवाकी श्रीमती आरजू राणातिर केस आइसकेपछि पुरै डिसमिस हुनलाई सरकारै फेरबदल भयो, सबै कुरा भयो। तर अहिले चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका दोषीहरू चाहिँ फटाफट कारबाही पर्न सुरु भइसकेका छन् है। नयाँ सरकारले चाहिँ कारबाही गर्न सुरु गरिसकेको छ। एकदमै ठुलो हो यो भुटानी शरणार्थी प्रकरण काण्ड, जुन आफ्नै नेपालीलाई भुटानी बनाएर एउटैबाट करोडौँ करोड रुपियाँ चाहिँ उठाएर आज यिनीहरूले चाहिँ यसरी नेपालीलाई बेचिरहेका थिए। आफ्नो देशको नेपालीलाई नागरिकलाई चाहिँ अर्काको देशको बनाएर जसरी बेचिरहेका थिए अमेरिकामा, त्यो सबै अब चाहिँ कारबाही हुन सुरु गरिसकेको छ है। नयाँ सरकारले एकदमै गुड जब, यसरी नै राम्रै काम गर्दै देश र जनताको मन जित्न।